स्वास्थ्यको महत्त्वको बारेमा जान्नलाई इच्छुक भएर पाल्नुभएका पत्रकार साथीहरू र सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, कुरा धेरै उठेका छन् र नेपाल सरकारको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको ONM सर्वेबाट विगत 2 वर्षमा आँखा, नाक, कान, घाँटी तथा मुख स्वास्थ्य चाहिँ स्थापना भएको छ र अझ भन्नुपर्दा यसले आफ्नै बजेट तथा कार्यक्रम बनाएको यो दोस्रो वर्ष हो। त्यो दोस्रो वर्षमा अब दुर्भाग्य भन्नुपर्छ वा चुनौतीको रूपमा चाहिँ हामीले चाहिँ स्वीकार्न सफल भएको भन्नुपर्छ, कोभिड-19 को महामारी आइपुग्यो। कोभिड-19 को महामारी आइपुगेपछि त्यस बेला तपाईँ हामी कसरी नेपाली नागरिकलाई जोगाउन सकिन्छ, कसरी सङ्क्रमणको फैलावटलाई घटाउन सकिन्छ भनेर मेचीदेखि महाकालीसम्म कोभिड अस्पतालहरू, क्वारेन्टाइनहरू, आइसोलेसनहरूको चाहिँ अनुगमन गर्न, स्थापना गर्न र त्यही अनुसार केस म्यानेजमेन्टका गाइडलाइन बनाउनतिर व्यस्त भयो। तथापि 2 वर्ष त्यति ठुलो पनि होइन तर त्यति सानो पनि होइन। यसै क्रममा गएको वर्ष हामीले मुख स्वास्थ्य दिवस मनाउने भनेर कार्यक्रम राख्दा राख्दै पनि कोभिड महामारीकै कारणले गर्दा कार्यक्रम गर्न नसकेका हौँ र यो वर्ष राख्न खोज्दा अर्थ मन्त्रालयले दिवस मनाउने कार्यक्रम नराखौँ, किनभने कोरोनाकै लागि चाहिँ धेरै बजेट जरुरत छ भनेर चाहिँ यस वर्ष कार्यक्रम चाहिँ नराखेको हो। तर त्यो भन्दैमा विभाग मुख स्वास्थ्य सचेतना जगाउनलाई चाहिँ सुतेको छ भन्यो भने पक्कै होइन हो। ठुलो लेभलमा दिवसको दिन चाहिँ कार्यक्रम गरेन, तर पत्र पत्रिकाका माध्यमबाट, टेलिभिजनका माध्यमबाट, राष्ट्रिय स्वास्थ्य शिक्षा तथा सूचना केन्द्रको मार्फतबाट जनचेतना जगाउनभरि लागिरहेकै छ र गरिरहेकै छ। त्यसकारण अर्को कुरा के हो भने सबै कुरा सरकारले गरिदियोस् भनेर पनि हामी आश नगरौँ। हो, पेसागत हक हितको लागि चाहिँ एसोसिएसनहरू बनेका छन्, तर त्यति मात्रै चाहिँ एसोसिएसनको काम होइन। सरकारले गरिरहेका कामहरूमाथि निगरानी राख्ने र केही छुट भएका छन् भने पोलिसी लेभलमा, कार्यक्रमका लेभलमा सजेसन दिने र चाहिँ गाइड गर्ने काम पनि यी एसोसिएसनहरूको हो। त्यही भएर एसोसिएसनले गरेको कामलाई कामै भएन वा नेपालमा कामै भएन वा नेपाल सरकारले कामै गरेन भनेर आरोप चाहिँ नलगाउने गरौँ, किनभने तपाईँहरूको कार्यक्रममा नेपाल सरकारकै राज्य मन्त्री आउनु भएको छ, कानुनको उपसचिव आउनु भएको छ, म आएको छु भनेपछि यो नेपाल सरकारको कार्यक्रम भएन त भनेर म भन्न चाहन्छु। त्यसकारण अर्को कुरा रह्यो बेसिक हेल्थ सर्भिस हाम्रो संविधानले चाहिँ दिएको संवैधानिक हक जुन चाहिँ हरेक नेपाली नागरिकले निःशुल्क पाउनुपर्छ भन्ने छ। त्यस बेसिक हेल्थ सर्भिसभित्र डेन्टल सर्भिस पनि राखिएको छ। कार्यान्वयनको चरणमा जान अझ 1-2 वर्ष लाग्ला, त्यो दोस्रो कुरा हो। तर अब नेपाल सरकारका 6743वटा जुन प्रत्येक वडामा हुने स्वास्थ्य संस्था छ त्यसबाट पनि तपाईँहरूले डेन्टल सर्भिस पाउन सक्नुहुन्छ। तर जुन डेन्टल सर्भिस चाहिँ हामीले आधारभूत स्वास्थ्य सेवामा राखेका छौँ त्यस सर्भिस त्यहाँबाट निःशुल्क रूपमा चाहिँ प्रत्येक नेपालीले पाउनेछ। त्यस्तै दाँत तथा मुखको जुन इमर्जेन्सी सेवा छ त्यो इमर्जेन्सी सेवा पनि जो बेसिक हेल्थ सर्भिसमा परेको छ त्यो निःशुल्क र अन्यको लागि चाहिँ कुनै पनि नेपाली नागरिकलाई आफ्नो नजिकको स्वास्थ्य संस्थादेखि आकस्मिक सेवादेखि वञ्चित हुन नपरोस् भनेर त्यो पनि त्यहाँ लेखिएको छ। र त्यही अनुसार चाहिँ नेपाल सरकार चाहिँ स्वास्थ्य संस्थाहरू स्थापना गर्न, त्यहाँ कार्यरत कर्मचारीहरूलाई चाहिँ जानकारी दिन र अरू गर्न चाहिँ कटिबद्ध भएको जानकारी गराउन चाहन्छु। र जहाँसम्म चाहिँ जनचेतनाको कुरा छ, राष्ट्रिय स्वास्थ्य शिक्षा तथा तालिम केन्द्रबाट अहिले पनि नेपाल टेलिभिजन र रेडियो नेपालमा 4वटा चाहिँ भन्नाले चाहिँ जनचेतनाका सूचनाहरू बजिरहेका छन्। त्यो हाम्रो कानमा पर्न सफल नभए होला, त्यो चाहिँ दोस्रो कुरा हो। र अर्को कुरा, अहिले विगत 2 वर्षदेखि नै 753वटै स्थानीय तहमा चाहिँ त्यहाँका स्वास्थ्यका शिक्षकहरू, विद्यार्थीहरू, महिला स्वास्थ्य स्वयंसेविकाहरू र साथसाथै स्वास्थ्य कर्मीहरूलाई दाँत तथा मुखको चाहिँ बारे जानकारी दिन रोकथामका कार्यक्रमहरू सञ्चालन गर्नलाई 1 लाखको दरले विगत 2 वर्षदेखि कार्यक्रम गइरहेकै छ, त्यहाँ भइरहेकै पनि छ।
अब त्यो पनि यहाँहरूले चाहिँ आफ्नो नजिकको स्थानीय निकायसँग समन्वय गरेर त्यसमा सहभागी भएर कार्यक्रम चलाउन सक्नुहुन्छ। र अर्को कुरा रह्यो दरबन्दी हो। दाँत तथा मुखको कल्पना गरौँ, जस बेला नेपालको जनसङ्ख्या 1 करोड थियो त्यस बेलाको दरबन्दी हो यो। त्यस बेला डेन्टल हाइजिनिस्ट कतिजना हुनुहुन्थ्यो, डेन्टल सर्जन कतिजना थियो, त्यस बेलाको दरबन्दीलाई लिएर अहिलेसम्म चाहिँ यति मात्रै छ भन्नुभन्दा समयक्रम अनुसार परिमार्जन भएको छैन, त्यसमा हामी चाहिँ सहमत छौँ। त्यही भएर अहिले प्रत्येक स्थानीय तहमा हुने जुन हामीले आधारभूत अस्पताल भन्छौँ, प्राइमेरी हस्पिटल भन्छौँ, त्यहाँ 5, 10 र 15 बेड छ। 5, 10मा चाहिँ हामीहरू चाहिँ डेन्टल हाइजिनिस्टहरू र 15 बेडमा चाहिँ हामीले डेन्टल सर्जन राख्ने गरी चाहिँ हामीले त्यही अनुसार मन्त्रालयलाई पहल गरेका छौँ र त्यही अनुसार चाहिँ लागिरहने पनि छौँ भन्ने प्रतिबद्धता जनाउन चाहन्छु। र साथसाथै अर्को जुन दरबन्दीमा चाहिँ चौथो, पाँचौँ, छैटौँ र पाँचौँ, छैटौँ सहितको कुरा हो, त्यो चाहिँ हाम्रो नोटिसमा आयो। अब त्यही अनुसार चाहिँ यहाँ कानुनको पनि भने उपसचिव यहीँ हुनुहुन्छ, त्यही भएर त्यही अनुसार चाहिँ हामी चाहिँ त्यसलाई चाहिँ सच्याउनको लागि चाहिँ अगाडि बढ्ने नै छौँ। तर जहाँसम्म र तालिमको कुरा, किनभने यहाँ भनिएका कुरा मैले नोट गरेको छु, त्यही अनुसार बिस्तारै जाँदैछु। जहाँसम्म तालिमको कुरा गर्दा तालिमहरू सञ्चालन भएको छ, नभएको होइन। तर जहाँसम्म कुरा आउँछ, अब 11 जना मात्रै सरकारीमा हुनुहुन्छ भने उहाँहरूलाई तालिम हुने हो, बाहिरको लागि चाहिँ सरकारले भर्सक फर्स्ट प्रायोरिटीमा चाहिँ सरकारी सेवामा भएका जो दूरदराजमा बस्नुहुन्छ, जसले आम नागरिकलाई चाहिँ सेवा दिन सक्नुहुन्छ, उहाँहरूलाई चाहिँ नेपाल सरकारले चाहिँ तालिम दिने, उहाँहरूलाई रिफ्रेसमेन्ट गर्ने, क्लिनिकल स्किलको डेभलपमेन्ट गर्ने हो। त्यही अनुसार चाहिँ कार्यक्रमहरू पनि भइरहेका छन्। जस्तै चोटपटकहरूको भन्नाले व्यवस्थापनको लागि चाहिँ भन्नाले तालिम चाहिँ सञ्चालन छ। त्यस्तै गरी चाहिँ त्यो स्थानीय तहमा गएका कार्यक्रमहरूलाई सञ्चालन गर्नको लागि टट भन्छौँ, त्यो टट पनि भन्नाले सञ्चालन भइरहेको छ। त्यस्तै गरी नक्कली दाँत बनाउनको लागि चाहिँ पनि भन्नाले त्यही अनुसारका पनि कार्यक्रमहरू चाहिँ भइरहेका छन्। र अर्को कुरा यसैसँग म जोड्न चाहे र कानुनको उपसचिवज्यूलाई पनि म पनि अनुरोध गर्न चाहे, यो दाँत तथा मुखका सामग्रीहरूलाई हाम्रो औषधि व्यवस्था विभागको नियमले यसलाई चाहिँ बनाले सौन्दर्य प्रसाधक चिजको रूपमा चाहिँ राखेको छ। यसलाई चाहिँ मेडिसिनको रूपमा नराखेको हुनाले विज्ञापन पनि यत्र तत्र जे भनेर पनि गर्न पाइने। र अर्को चाहिँ जुन भन्नाले मेडिकेटेड टुथपेस्ट हुन्, मेडिकेटेड टुथपेस्ट पनि बिरामीले आफै भन्नाले पसलमा गएर चाहिँ वा डिपार्टमेन्टल स्टोरमा गएर चाहिँ लिने र प्रयोग गर्ने गरेको देखेको छ। त्यसले गर्दा त्यसले फाइदाभन्दा बेफाइदा बढी भएर जटिलता ल्याएर त्यसपछि भन्नाले चाहिँ स्वास्थ्य संस्थामा चाहिँ पुग्ने गरेका छन्। त्यस कारणले गर्दा त्यो ऐनमा चाहिँ अब हामीले कमसेकम चाहिँ डेन्टलका सामानहरू जस्तै टुथब्रस, टुथपेस्टहरू, त्यसमध्ये पनि मेडिकेटेड टुथपेस्टहरू र तिनीहरूलाई पनि यदि हामीले चाहिँ औषधिकै रूपमा चाहिँ भन्नाले चाहिँ राख्न सक्यौँ भने त्यसलाई पनि हामीले चाहिँ नियन्त्रण गर्न सक्थ्यौँ भन्ने चाहिँ मलाई लागेको छ। र अर्को कुरा त्यही कस्मेटिक सामान भनेर नै होला भन्सारले पनि ज्यादै नराम्रोसँग चाहिँ डेन्टलका सामानहरूलाई कस्ने गरेको छ र त्यो कस्नेलाई पनि छुटाउनको लागि चाहिँ यो त स्वास्थ्य सामग्री हो है, यो त नेपाली जनताको दाँत तथा मुखको स्वास्थ्य ठिक पार्नलाई प्रयोग गरिने सामान हो है, उनीहरूको रोगलाई उपचार गर्न प्रयोग गरिने चाहिँ सामान हो है भन्ने किसिमले हामीले चाहिँ परिभाषित गर्न सक्यौँ भने सम्भवतः बाँकी अरू मेडिकल सामान जस्तै यसमा पनि चाहिँ भन्सार छुट, राजस्व छुट, ट्याक्स छुट गर्न सकिन्छ होला भन्ने कुरा हो। र अहिले दूरदराजमा दक्षभन्दा अर्धदक्ष, अझ अर्धदक्षभन्दा पनि भन्नाले अदक्ष भन्छ ले चाहिँ भन्नाले सेवा दिइरहेको चाहिँ अवस्था छ। तर त्यसलाई चाहिँ अनुगमन गर्ने, मूल्याङ्कन गर्ने अहिले देश सङ्घीय सरकार छ। सङ्घीय सरकार भएको हुनाले सबै सङ्घले नै हेर्छ भनेर हामीले आश गर्नु पनि कहीँ कतै हामी नै भने सङ्घीयताको विरोधी हुन्छौँ कि भन्ने पनि सोच्नुपर्छ। किनभने स्थानीय तहभित्र भएका स्वास्थ्य संस्थाहरू र त्यहाँ भएका चाहिँ यस्ता चिजहरू चाहिँ स्थानीय तहको सरकारले हेर्छ भने प्रदेशभित्रको प्रदेश सरकारले हेर्छ र यदि प्रदेश सरकारले टेक्निकल असिस्टेन्ट वा अरू चाहिँ सहयोग माग्यो भने मात्रै सङ्घीय सरकारले चाहिँ गर्ने हो।
त्यो भावनाले सङ्घभित्र रहेका चाहिँ त्यस्ता स्वास्थ्य संस्था र त्यस्ता कामहरू चाहिँ सङ्घभित्रबाट चाहिँ हुनेछ भने अन्यमा चाहिँ स्थानीय तह र प्रदेश सरकारबाट हुने भावनाले त्यहाँ पनि हामीहरूको चाहिँ लबिङ चाहिँ हुन जरुरी छ, त्यहाँ पनि हामीले सचेतना जगाउन जरुरी छ, त्यहाँ पनि हामीले जागरुक बनाउन जरुरी छ भन्न चाहन्छु। र एउटा निर्देशिकाको कुरा आएको थियो, सम्भवतः यसमा मैले छोटकरीमा यति मात्रै भने, सम्भवतः अब नेपाल सरकारको वार्षिक कार्यक्रममा परिसकेको हुनाले सम्पूर्ण काउन्सिलहरूको एउटा छाता ऐन बन्दैछ। त्यो छाता ऐन बनिसकेपछि मेडिकल काउन्सिलले मात्रै दर्ता भएको वा हेल्थ प्रोफेसनल काउन्सिलले मात्रै दर्ता भएको भन्ने कुरा आउँदैन। काउन्सिलमा दर्ता भएको भनेपछि सबैको माग सम्बोधन हुन्छ फेरि। र हिजो मात्रै नेपाल डेन्टल साइन्स हाइजिनिस्ट एसोसिएसनले चाहिँ जुन माइतीघर मण्डलाबाट सुरु गरेको राष्ट्रिय दाँत माझौँ भन्ने कार्यक्रम छ, यसलाई यहाँहरूले आफ्नो संस्थाले चाहिँ पहल गरेको र इनिसिएसन गरेको कार्यक्रम भनेर पनि आफ्नो देशभरि चाहिँ लग्नुहोला भने यदि कहीँ कतै जिल्लामा स्थानीय स्वास्थ्य संस्थामा वा कहीँ कहीँ सहजीकरण गरिदिनु पर्यो भने त्यसको लागि चाहिँ यहाँहरूले हामीलाई चाहिँ अनुरोध गर्न सक्नुहुन्छ। र साथसाथै तपाईँहरूसँग त्यस्ता ब्रोसियरहरू ऊहरू छन् भने पनि हामीलाई भन्नुभयो भने हामीले ती नेपाल सरकारका 6743 वटा वडामा भएका चाहिँ स्वास्थ्य संस्थामा पुर्याउने पनि चाहिँ जिम्मेवारी चाहिँ हामी चाहिँ लिन सक्छौँ र त्यही अनुसार हाम्रा अन्य सामानहरू पठाउँदाखेरि ती चिजहरू पनि पठाइदिन सक्छौँ भन्दै यस विश्व मुख स्वास्थ्य दिवसले हामी सबैलाई मुखको महत्त्व बुझ्नलाई जागरुक बनाओस्। आजको दिन मात्रै होइन, हरेक दिन बिहान उठिसकेपछि खाना खाएर साँझ सुत्नु अगाडि अर्थात् साँझको खाना खाइसकेपछि कमसेकम 3-3 मिनट दाँतका प्रत्येक सतहहरूलाई नछुट्ने गरी तलमाथि गरेर चाहिँ सफा गर्न र केराउको दाना जति मात्रै भने फ्लोराइड मञ्जन चाहिँ राखेर दाँत माझ्न चाहिँ बनाएर हामीलाई उत्प्रेरणा दियोस्, जसबाट चाहिँ 90% जति दाँत तथा मुखमा लाग्ने रोगहरूलाई रोक्न सकियोस् र दाँत तथा मुखको समस्याले गर्दा जुन आत्महत्या गर्न सक्नेको पीडा हुन्छ, जुन शरीरमा चाहिँ रोगहरू ल्याउने चाहिँ कारण बन्छ र शरीरमा भएका रोगहरूलाई नियन्त्रण गर्न सक्ने दाँत तथा मुखलाई हामीले सचेत बनाउन सक्यौँ, जागरुक बनाउन सक्यौँ र त्यही अनुसार लाग्न सक्यौँ भने बल्ल यो हामीले मुख स्वास्थ्य दिवस मनाएको सार्थकता हुनेछ। र त्यही व्यवहार आफूले लागू गरौँ, आफ्नो घर परिवारलाई लागू गरौँ, समाजलाई लागू गर्न लगाउँ भन्दै मेरा दुई शब्द यही टुङ्ग्याउँछु। धन्यवाद।